फ्रेन्ड मेरो दादा बसिरहनु भएको छ। वास्तवमा मलाई दुईजना चलचित्र क्षेत्रमा एकदमै दादाले अस्ति मेरो बर्थडे सकिसक्दाखेरि पनि दादाले मलाई सेलिब्रेसन गराएर म बेनालाई मिस गर्छु भनेर गराइदिनु भयो। अनि दादाले घर पनि किन्नु भएको छ, बधाई। र अनि मेरो अर्को भाइ रेडियो अडियो दिपेन्द्र खनिया, मभन्दा पनि धेरै रुन्छ है दिपेन्द्र। अनि दिपेन्द्र भाइ नेपाली चलचित्र क्षेत्रमा मैले दाजु र भाइ पाएको छु। मेरो हामी दुईजना भाइ भए पनि अर्को दुईजना भाइ, चारवटा भाइ भयो मेरो। अब मैले त्यो फिल गरेको छु। अनि
भाइहरू थपे थपे गर्ने, श्रीमान कहिले बिहे नगर्ने।
यो ए माइक खोसे। अब यो चाहिँ निरन्तर हुनेवाला छ। यो हाम्रो लाइनमा दुईटा नाम एकदम चर्चित छ, एउटा नाइ नभन्नु ल र दाई नभन्नु ल भन्छन् यहाँ अब। तर यहाँ दाई भाइकै कुरो बढी भइरहेछ।
नाङ्गुले भनिसक्यो दाइ मात्रै बनाउँछ भनेर, भाइ त्यो पनि बेला आउँछ नि। तर अब सबैलाई धन्यवाद दिनुपर्छ। मेरो सुमन भान्जा, मेरो दाहिने हात, मेरो भाइ, भाइ नै भन्छु म, किनभने सुमन भान्जा यति धेरै खट्नुहुन्छ, उहाँको प्रशंसा गरेर म थाक्दिनँ, त्यति धेरै खट्नुहुन्छ। र केशव भाइ र लगायत मेरो सम्पूर्ण प्रोड्युसर मेरो साथीहरू, पहिला पहिला त मुर्गा भन्थेँ, अहिले साथी नै भन्छु। र सबैजना हुनुहुन्छ यहाँ, अब उपस्थित महानुभावहरू धेरैजना हुनुहुन्छ, डिस्ट्रिब्युटर दाईहरू सबैजना यहाँ आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। चलचित्र असोज 11 गते फेरि हाँस्ने दिन भनेका छौँ। चलचित्र राम्रो बनाउने कोसिस गरेका छौँ, मनदेखि नै खटिएका छौँ। कहिले झगडा गर्छौँ, कहिले यो भएन भन्छौँ, कहिले यो भएन भन्छौँ। त्यसको एउटा मात्रै उद्देश्य छ, फिल्म राम्रो बनाउने। त्यस कारणले गर्दा फिल्म राम्रो बनाउने कोसिस गरेका छौँ, हजुरहरूलाई मनपर्छ। Thank you. यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद उपस्थितिका लागि। धेरै धेरै thank you very much. भाउजू नमस्कार। किरण दाई, आमै I love you दाई, I love you. जहिले पनि रेस्पेक्ट एकदमै। किरण दाई र शिवर दाई, राजाराम दाई त के भन्ने, अब मुटुमै हुनुहुन्छ दाई। Thank you.